हामीले अघिल्लो भिडियोमा महिनावारीको विषयमा केही औषधिहरू बताएका थियौँ। त्यसबेला बताएका औषधि अनुसार उहाँहरूले दर्शकवृन्दहरूले धेरै चासो देखाउनु भयो। यसको चाहिँ अरू पनि जानकारी केही पाउन पाएदेखि हामीलाई हुन्थ्यो, हामी यो समस्यामा छौँ भन्ने कुराहरू हुँदाखेरि आज मैले एकदमै राम्रो सबलाई हुने औषधि सिकाउँदैछु, ध्यान दिएर सुन्नुहोस्। यो हामी सबैलाई काम लाग्छ। हामी महिलालाई सबैलाई धेरैजसो यो हुने नै व्यथा हो, हुन्छ। त्यसकारण यसको औषधि जटिल औषधि हो तिल, कालो तिल र कुरिलो, कालो तिल कुरिलो, मुलाको गेडा पनि हो, मुलाको गेडा नि यसभित्र पर्छ। यी औषधि खाने कसरी कति बेला भनेर सोच्नुहोला। म खाने तरिका विधि भन्छु, ध्यान दिएर सुन्नुहोस्। महिनावारी भएको बेला सानो पेट दुख्ने, धेरै रगत बग्ने, गाह्रो हुने, टाउको दुख्ने, ज्यान सबै दुख्ने, यस्तो धेरैजसो महिलालाई यो व्यथा लाग्छ, हुन्छ। यस्तो हुँदाखेरि अनि टाइममा नहुने यो हुन्छ। यस्तो भइहाल्यो भने हामीले घरमा ल्याएर चाहिँ नि तिलको तेल राख्नु पर्यो। शुद्ध तिलको तेल किनेर ल्याएर राख्ने र नछुनी हुने भन्दा अब महिना पुग्न लाग्यो भनेपछि 4-5 दिन अघिबाटै यो सानो पेटमा चाहिँ तिलको तेलले मालिस गर्ने, सानो पेटमा मजासँग मालिस गर्ने। अनि तिल 1-2 चम्चा तिल यसो फुटाउने, धुल्लो बनाउनु पर्दैन, फुटाएर यसरी उमाल्ने। एक गिलास पानीको आधा पाकोस्, आधा रहोस्। त्यसपछि त्यसलाई चाहिँ नि त्यही चिया छान्ने जालीमा छानेर त्यो आधा कप रहेको पानीमा थोरै सखर राखेर खाइदिनु बिहान बेलुका, बिहान बेलुका। अब महिनावारीको बेला आयो भनेपछि 4-5 दिन अघिबाटै चाहिँ त्यो सुरु गर्नु। तिलको तेलले मालिस गर्ने, तिल नै पकाएर पानीमा उमालेर खाने, त्यसो गर्नुहोस्। त्यसो गर्दै जाँदाखेरि अनि महिनावारी भएपछि गाह्रो हुँदैन। अझै गाह्रो भयो, अझै पनि गाह्रो भयो, आफूलाई समस्या भयो भने कुरिलो ल्याउनुहोस् र त्यो कुरिलो तरकारी पकाएर खानुलाई पनि अरू केही चिज त्यसमा नमिसाइकन कुरिलोको तरकारी ठिक्क मरमसला चिल्लो थोरै राखेर कुरिलोको सुप बेसरी पिउनुहोस्, कुरिलोकै सुप पिउनुहोस्। अझ त्यसले भन्दा बेसी काम गर्ने चाहिँ कुरिलोको जरा। कुरिलोको जराले चाहिँ धोइ पखाली गरेर मजासँग कुटेर त्यसलाई पनि बेसरी उमालेर चिया पकाएको जसरी उमालेर त्यो निकालिसकेपछि त्यो कुरिलोको जराको रस त्यसमा चाहिँ सखर मिसाएर खानुहोस् थोरै। कुरिलो तरकारी बनाएर खान सक्नुभयो, सुप पिएर 1-2 कचौरा सुप पिउने बिहान बेलुकै। यो महिनावारीको समय पेट दुख्ने, धेरै रगत जाने, अब त्यसमा चाहिँ नि हात गोडा दुख्ने, सुनिने, यी धेरैवटा रोगहरू हुन्छन्। त्यति बेला हाम्रो शरीर अति कमलो भएको बेलामा त्यो बेला चाहिँ त्यस्ता त्यस्ता रोगहरू लाग्न सक्छन्। टाउको पनि दुख्ने, वाक वाक लाग्ने, खान मन नलाग्ने कसैलाई, धेरै हाम्रो शरीर चाहिँ कफल्ल भएर कमलो भएको बेला हुन्छ। त्यो बेलामा त्यस्ता त्यस्ता रोगहरू देखा पर्न सक्छन्। त्यो सबै रोगलाई काम गर्छ कालो तिलले, कुरिलोले। साह्रै भोक नलाग्ने अवस्था आयो र खान बन्दै रुच्दै रुचेन भने मुलाको बिया ल्याउने, त्यो पनि त्यसको अचार बनाएर खाने, भुट्ने पिन्ने अचार बनाएर मुलाको बियाको अचार खाने, त्यो गर्नुहोस्। त्यति गर्दाखेरि त्यो गर्ने एक दिन गर्दा दुई दिन गर्दा फ्याट्टै भनौँ न अब पेट दुखेको छ, एउटा नदुख्ने निम्स अथवा यस्तै मेडिसिन औषधि ल्याएर चट्ट खाँदाखेरि 5-10 मिनटमै दुख्न कम हुन्छ। अब हामीले त्यस्तै खोज्यौँ भने त जडीबुटीबाट त्यो अलि असम्भव हुन्छ, चाँडो हुँदैन। तर हुन्छ, एकदम ठिक हुन्छ। ठिक भइसकेपछि व्यथा दोहोरिँदैन, टाइम लाग्छ। धैर्यता लिएर आफूले भने बमोजिम गरेर गर्न सक्नुपर्छ। हाम्रो शरीरमा नसाहरूले धेरै काम गर्नुपर्ने हुन्छ। एउटा नसो कहीँ अलिकति केही अप्ठ्यारो हुने बित्तिकै हाम्रो शरीर नै चल्दैन, दुख्छ, हरेक हुन्छ भने हामीले बिहान उठेर यत्तिकै यसरी हात बेसरी रगटेर ततायौँ भने एक त हामीलाई जाडो भएको बेला पनि तातो पनि हुन्छ। अहिले चाहिँ मलाई जाडो पनि भइरहेछ, त्यसकारण अब यो यसरी तताइराखेको छु। सबैजनाले बिहान उठेर यसरी आफ्नो हात बेसरी रगटेर यस्तो गर्नुभयो भने बेसरी रगटेर रगटेर तातो हुन्छ। यस्तो गर्नुभयो भने मुखको छाला पनि चाउरी परेको फुक्छ, कपडामा आइरन गरे जस्तै यो मुखको छालालाई यसरी हात रगटेर यसो गर्नुभयो भने चाउरी परेको चाउरी पनि फुक्छ र यतापट्टि हाम्रो ज्यानलाई पनि मजबुत तरिकाले राम्रो हुन्छ, नसा सञ्चालन हुन्छ, हाम्रो पेटको नसा पनि सब हामीले यस्तो गर्दाखेरि हाम्रो शरीरको नसा राम्रोसँग सञ्चालन हुन्छन्। र हामीले बताए अनुसार कालो तिल ल्याएर, कालो तिल चाहिँ आफूलाई त्यो समस्या छ भने 1 किलै ल्याउनु। कालो तिल ल्याएर राखेर 2 चम्चा तिल सिलौटोमा खलमा यसो ठटाउनु, धुलो अचार खाने जस्तो धुलो बनाउनु पर्दैन, फुटाए पुग्छ। तुलसीको पात पनि राख्न सके धेरै राम्रो भए, सबै बेला अब पात हुँदैन, बोटै हुँदैन, त्यो भन्न सकिँदैन। कालो तिल जरुर पाइन्छ पसलमा, कालो तिल ल्याउन पनि जति बेलै सुकै पाइन्छ। ल्याएर राखेपछि सखर 1 किलो ल्याएर राख्ने। कुरिलो पनि बाह्रै महिना बाह्रैकाल तरकारी खानलाई पाइन्छ। अब जरा त असम्भवै हुन्छ कि वन जङ्गलमै गएर उखालेर ल्याउनु पर्यो। अब खेती गर्नेले जरा दिँदैनन्। तरकारी खाने नै कुरिलो ल्याएर त्यसमा ठिक्क सबै थोक एकदम ठिक राखेर सुप धेरै राखेर बनाउनु, पिउनु। बिहानै बेलुकै मजासँग कुरिलोको सुप पिउनु। बरु भात खान सकिँदैन त्यो तरकारीले भने अरू बनाएर खान सकिन्छ। कुरिलोको चाहिँ सुप बनाएर पिउने। जब महिनावारीको बेला आउँछ तब खाने तरकारीमा कुरिलोको सुप चाहिँ धेरै खाने र तिल पकाएर तिलको चिया बनाऊ कि अब के बनाऊ, एक मानु पानीमा आधा मानु रहन्जेल पकाउनुपर्छ। त्यसरी पकाइसकेपछि बिहानै बेलुकै खाने हो। त्यो एक टाइम पकाएको राखेर फेरि मनतातो पारेर खाए पनि हुन्छ।
र हामीले अघिल्लो भिडियोमा पनि अलिकति जानकारी दिएका थियौँ। सखर पगाल्ने, कालो तिलको लड्डु बनाउने, कालो तिल राखेर त्यसमा लड्डु जस्तो भनौँ, अलि ठुलो अमलाको गेडो, अलि सानो कागतीको गेडो, यस्तै एउटा चाहिँ ठिक्क ठिक्कको लड्डु बनाउने तिलको। त्यो लड्डु बनाएपछि त्यो लड्डु चाहिँ बेलुका बेलुका भात खाने भन्दा पछि, भात खाएपछि पछि सुत्ने टाइममा हुन लागेपछि त्यो एउटा लड्डु अब एक गिलास सकिन्छ कि आधी गिलास सकिन्छ दुध खाँदै त्यो लड्डु चपाउँदै दुधले निल्दै गर्नुहोस्। त्यसो गर्दाखेरि हाम्रो नातागत अलिकति कमजोर, शरीर कस्तो कमजोर भयो भन्ने हामीलाई अलिकति फिल भएको छ भने त्यो एउटा लड्डु र एक गिलास दुध बेलुका सुत्नुभन्दा अगाडि खाएर सुत्यौँ भने धेरै तागत दिन्छ त्यसले। हाम्रो यो महिनावारीको टाइममा पनि त्यसले काम गर्छ राम्रो। तिलले फेरि त्यो चाहिँ महिला पुरुष दुवैलाई हुन्छ। तिलको लड्डु दुधसँग खाने बेलुका त्यो चाहिँ महिलाले पनि खान सकिन्छ, पुरुषले पनि खान सकिन्छ, खाँदा राम्रो हुन्छ, पिसाब बेसी लाग्दैन, त्यसले नि राम्रो काम गर्छ। लड्डु कसरी बनाउने भन्ने कुरामा लड्डु चाहिँ सखर ल्याउने, पगाल्ने, कालो तिल त्यही पगालेको सखरमा कालो तिल राखेर अब ठिक्क बनाएपछि हिलो हुँदैन, त्यो ठिक्कमा कालो तिल राखेर लड्डु बनाउने। लड्डु चाहिँ सानो कागती, अलि ठुलो अमला त्यत्रो होस्। त्यो दिनको एउटा बेलुका बेलुका खाँदाखेरि महिला पुरुष जसले पनि अलिकति कमजोर फिल भएको छ, आफूलाई यस्तो केही लागेको छ भने त्यो खाने गर्नुहोस्, राम्रो हुन्छ। राति अब जाडोमा पिसाब फेर्न उठेको उठै गर्नुपर्दा नि गाह्रै हुन्छ, नउठाउँ भने आइहाल्यो, आएपछि जानै पर्छ भन्दाखेरि त्यो खानुहोस्, त्यसले साह्रै राम्रो गर्छ, कन्ट्रोल गर्छ, शरीरलाई मजबुत बनाउँछ। र यो औषधिहरू चाहिँ खाने विधि फेरि म एकचोटि भनिदिन्छु, कसरी खाने होला भनेर फोन गरेर सोध्नुभन्दा तिललाई फुटाउने, एक माना पानी बसाउनु भयो भने आधी पार्ने, एक गिलास मात्रै तताउनु बसाउनु भयो भने आधी गिलास होस्, त्यो हिसाबको भएपछि बिहान र बेलुका खाने। महिनावारी हुनेभन्दा 5-7 दिन 10 दिन अघिबाटै तिलको तेल, मैले जुन भने तिलको तेलले हाम्रो नाभिभन्दा मुनि चाहिँ मालिस गर्नुहोस्। त्यो पनि 4-5 दिन अघिबाटै मालिस गर्नुहोस्, जब भइसकेपछि पनि गर्नुहोस्। त्यो तेलले नाभिभन्दा मुनि मालिस गर्नुहोस्। यता बनाएर खाने विधि त्यो हो। र भोकै लागेन, खान रुचेन भनेदेखि मुलाको गेडा ल्याएर अचार बनाएर खानुहोस्। विधि यो हो। हाम्रो भिडियो हेरिदिनु भएको छ, हामीले कुनै चिज बताएकोमा गरेर हेर्नु भएको छ, कसरी गर्ने भनेर सोध्नु पनि भएको छ। मैले यहाँ राम्रोसँग बताइदिएको छु। यो चिज राम्रोसँग दोहोऱ्याइ तेह्राइ गरेर भिडियो हेरेर यो उपाय गर्नुहोस् र सबै आफ्ना साथीभाइ इष्टमित्रको माझ पुर्याउनको लागि सेयर गर्नुहोस्। इच्छा लाग्छ, मन पर्यो भने लाइक गर्नुहोस्। सेयर गर्नुभयो भने सबैजनाले हेर्न पाउनुहुन्छ र उपाय गर्न पाउनुहुन्छ। त्यस कारणले हामीले यो निस्वार्थ भावले सबैलाई यो व्यथाबाट पनि ग्रसित धेरै हुनुहुँदो रहेछ, जाडोको मौसम पनि छ र हामीले जानेको कुरा हजुरहरूमाझ पस्किन पाउँदाखेरि खुसी लागेको छ। राम्रोसँग हेरेर सदुपयोग गर्नुहोस्। धन्यवाद।